खेती युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज पनि थोरै तर महत्त्वपूर्ण भिडियोको बारेमा अथवा विषयवस्तुको बारेमा जानकारी गराउन गइरहेको छु। हजुरहरूले अन्तिममासम्म सुनेर साथ दिनुहोला अथवा हेरेर साथ दिनुहोला। अब लगभग लगभग वर्षा मौसम सुरु हुन लागिसकेको छ र हामीले जुनसुकै बालीहरू जुन चाहिँ खुल्ला क्षेत्रमा हामीले लगाएका छौँ भने ती बालीहरूलाई वर्षायामले सताउने गर्छ। चाहे काँक्रो त त्यस्तो धेरै देखेन, चाहे गोलभेडा होस्, चाहे भान्टा, खोर्सानी लोकल स्थानीय जातको खोर्सानी होस् या अकबरे होस् या क्याप्सिकम होस्, जुनसुकै पनि हामीले खुल्ला रूपमा लगाएका छौँ भने वर्षा बढी भयो भने ओइलाउने समस्या आउँछ, तपाईँलाई थाहा नै छ। र जबसम्म समस्या आउँदैन तबसम्म हामी के गर्छौँ, ढुक्कले बस्छौँ। र समस्या आइसकेपछि हामी ठाउँ ठाउँको एग्रोभेटमा धाउने गर्छौँ। त्यो त स्वाभाविक कुरा हो नि। अब ओइलायो किनकि फुल फुलेको थियो, फलेको थियो लटरमै, तर त्यही बेला वर्षा लाग्यो, त्यही बेलामा हामी के गर्छौँ, अब त्यही बेला ओइलायो, ओइलाएपछि हामी एग्रोभेटमा धाउने गर्छौँ। र एग्रोभेटमा गएर मेरो यो समस्या भयो अथवा ओइलायो, मेरो खोर्सानी ओइलायो, मेरो अकबरे खुर्सानी ओइलायो, यो समस्या भयो भनेर हामी भन्छौँ। तर त्यो ओइलाउनुभन्दा अगाडि हामी कतिको सावधानी गरेका छौँ त भन्ने कुरा पनि रहन्छ। त्यसैले मैले आज चाहिँ किसान मित्रहरू जसले खेती गर्नुभएको छ, खुल्लामा खेती गर्नुभएको छ, जुन जुन बाली होस्, मैले भने नि जुन बाली होस्, तपाईँले जुन जुन खुल्लामा लगाउनु भएको छ ती बालीहरूमा पानीबाट बचाउनुको निम्ति अथवा ओइलाउनबाट बचाउनुको निम्ति, ओइलाउन नदिनको निम्ति अनिवार्य रूपमा सिउडोमोनासको उपयोग गर्नुहोला, जसले गर्दा ओइलाउने समस्याबाट नियन्त्रण हुन्छ, ओइलाउँदैन। अब फेरि तपाईँहरूलाई के लाग्छ होला, अब ओइलाउनु जस्तै बजार एग्रोभेटमा गयो भने सिउडोमोनास किन्न गयो भने 1 लिटरको 1500 1800 भन्ने गर्छ, अब त्यो पनि महँगै भयो। तर फेरि बिरुवा ओइलाउनुभन्दा नियन्त्रण गर्नु त बेटर भयो, राम्रो भयो नि। अब ओइलाउँछ, ओइलाउँदाखेरि तपाईँको 2 बोट, 4 बोट, 5 बोट, 10 बोट, 20 बोट हुँदै दिनानुदिन ओइलाउने रोग चाहिँ बढ्दै जान्छ। अब ओइलाउँदै ओइलाउँदै जान्छ, अन्तिममा अकबरे अथवा खोर्सानी जुनसुकै सखाप नै बनाइदिन्छ, सखाप हुन्छ। त्यो त हो नि, सुरु सुरुमा मैले खेती गर्दाखेरि मैले पनि त्यो पीडा भोगेको छु। अकबरे खुल्लामा रोपेको थिएँ, त्यही हो। अनि एग्रोभेटमा गयो भने नाना भाँतीका, नाना थरीका, नाना आइटम, विभिन्न प्रकारका ढुसीनाशक अनि भिटामिनहरू लगायतका विषादी औषधिहरू हामीलाई अथवा भिटामिनहरू हामीलाई पठाउने गर्दछ। 4-5 आइटमको यो हाल्नु, यो हाल्नु, यो हाल्नु, यसरी हाल्नु, यो यति टाइममा यति टाइममा स्प्रे गर्नु, यो जरामा हाल्नु, यो बोटमा हाल्नु भनेर। अब ओइलाइसकेको छ, माया लाग्छ किसानलाई। 4-5 महिनाको तपस्या अथवा 3-4 महिनाको तपस्यापछि यत्रो बोट भएको छ, फल्याएको छ, अब के गर्ने, लौ न बचाउनु भए अलिकता कमाउन सकिन्छ कि भन्ने आशा हुन्छ। तर त्यो एग्रोभेटको ढुसीनाशकहरू पैसाको मात्रै सत्यानाश हुन्छ है साथीहरू। पैसा जाने, किन्ने, आउने, प्रभावकारी मैले चाहिँ भेटाएन, मेरोमा चाहिँ भएन पहिला। त्यसैले रोग लाग्नुभन्दा अगाडि नै रोगको रोकथाम गर्नु अथवा नियन्त्रण रोकथाम गर्नु नै उत्तम हुनेछ। र मैले आज भन्न चाहेको कुरा के भने सिउडोमोनासको उपयोग गर्नु होला तपाईँहरूले। अब झरी लाग्न लाग्छ, झरी लागिसकेपछि पनि झरी लाग्दा लाग्दै गर्नुभयो भने हुन्छ, अथवा झरी अब चाहिँ 2-4 दिनमा झरी मौसम आउन थालिसकेको छ, त्यसैले तपाईँहरूले प्रत्येक बोटमा 250 देखि 300-400 एमएलसम्म चाहिँ मिनिमम सिउडोमोनासको उपयोग जरा जरामा गर्नुहोला। पहिला पानीले भिजाउनुहोस्, ड्रेन्चिङ गर्नुहोस्, पानीले पहिला भिजाउनुहोस्, त्यसपछि सिउडोमोनास अलि ओभानो भएछ अथवा अहिले त पानी परेरै भिजिरहेको अवस्था छ भने त्यो भिजेकै ठाउँमा लगभग लगभग 250 देखि 500 ml पर प्लान्ट अथवा पर बोट चाहिँ सिउडोमोनासको उपयोग गर्नुहोस्। अब रह्यो कुरा बजारमा किन्दा त महँगो पर्छ, त्यो त हो नि, फेरि बजारमा किन्न गयो भने 1 लिटरको महँगो पर्छ। त्यसैले मैले तपाईँहरूलाई फेरि अर्को के पनि जानकारी गराउन चाहने, सिउडोमोनास चाहिँ 1 लिटर मात्रै किनेर ल्याउनुहोस् बजारबाट। त्यो चाहिँ 1 लिटर पानीमा 5 ml भन्छ, तपाईँको 200 लिटर भयो, 200 लिटरलाई कतिलाई पुगेर आधा लिटरले गर्दाखेरि 400 बोट, 300-400 बोटलाई पुग्छ। त्यो त 300-400 बोट लगाउनलाई त ठिक छ, तर फेरि अर्कोपल्ट किन्न जानु पऱ्यो, फेरि 1700-1800 चुना लाग्छ। त्यसैले मैले आज भन्न चाहेको कुरा के भने एकचोटि सिउडोमोनास किनेर ल्याउनुहोस् र त्यो सिउडोमोनासलाई चाहिँ मल्टिकल्चर सङ्ख्या वृद्धि चाहिँ घरमा नै गर्नुहोस्। जानुहोस् किनेर ल्याउनुहोस्, अथवा काठमाडौँ, ललितपुर, भक्तपुर अथवा यो काठमाडौँ छेउछाउ कोही काठमाडौँ आउँदै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, किन्नु पर्दैन, म तपाईँहरूलाई फ्रीमा दिन्छु 1-1 लिटर चाहिँ। ल म कहाँ छ लिएर जान सक्नुहुन्छ। तर टाढा छ, आउँदा गाडी भाडा महँगो पर्छ, टाइम लाग्छ भने तपाईँले अवश्य रूपमा एग्रोभेटमा गएर कहीँ कतैबाट मिलाएर 1 लिटर चाहिँ लिनुहोस्। तर त्यो 1 लिटर तपाईँ कहाँ आइपुगेपछि अथवा तपाईँ कहाँ आउनुभन्दा अगाडि तपाईँले 2 किलो, 2.5 किलो सक्खर र 1 किलो चनाको पिठो चाहिँ तयारी अवस्थामा राख्नु होला। म त्यसलाई कल्चर अथवा बनाउने विधि सिकाउँछु। पहिला त के चाहियो, अब त्यो आउनुभन्दा पहिल्यै 2 किलो, 2.5 किलो सक्खर र 1 किलो चनाको पिठो रेडी, अथवा मानौ तपाईँ बजार जानुभयो भने एकैचोटि किनेर ल्याउनु होला। त्यसलाई बनाउने कसरी त भन्नु होला। फेरि बनाउनलाई चाहिँ तपाईँले सर्वप्रथम चनाको पिठो 100 लिटरको ड्रम लिनु, चनाको पिठो 1 किलो हाल्नुहोस् त्यसमै, अनि 2.5 किलो सक्खरलाई के गर्नु भने सिधै हाल्दा ढिक्का नै त्यहाँ जम्न बस्न सक्छ। त्यसैले त्यसलाई चाहिँ के गर्ने, ड्रममा सक्खर राख्नुहोस् पहिला, के अरे बाल्टिनमा, र बाल्टिनमा सक्खर राखेर त्यहाँ बाल्टिनभरि पानी हाल्नुहोस् र 1-2 घन्टा जति तपाईँले त्यहाँ राखिराख्नुहोस् र त्यहाँ केही लट्ठीहरूले चलाउनुहोस् त्यसलाई, र घोल झोल भएछ त घोल पूर्ण रूपमा घुलिसकेपछि त्यो चाहिँ के गर्नु, ड्रममा हाल्नुहोस्। र त्यो 2.5 किलो ड्रममा हालिसकेपछि यदि घुलेको अवस्थामा तपाईँले हाल्नु भएको छ भने लगभग लगभग 90 लिटर जति पानी हाल्नुहोस् र सिउडोमोनास तपाईँले जहाँबाट ल्याउनु भएको छ त्यो 1 लिटर सिउडोमोनास पनि त्यसैमा हालिदिनुहोस्। र त्यो हालिसकेपछि 90देखि 100 लिटरको ड्रममा 90देखि झन्डै झन्डै 95 लिटरसम्म चाहिँ तपाईँले पानी हाल्नुहोस्। पुरा ड्रम अलि नभए अलि तलै राख्नुहोस्, किनभने सुरुमा फर्मेन्टेसन हुँदाखेरि त्यो चाहिँ अलिकति उम्लेर पोखिन सक्छ। त्यसैले 95 100 लिटरको ड्रम छ भने 95 लिटर जुन घाँटे घाँटे एउटा धर्सा राखेको हुन्छ नि कालो ड्रमको, त्यो ड्रमसम्म हाल्नुहोस्। र त्यसलाई चाहिँ आजभोलि गर्मी छ, 3 दिनसम्म बिहान बेलुका चलाउनुहोस्, एउटै दिशातिर घडीको सुई घुम्ने दिशातिर 3 दिनसम्म लगभग लगभग बिहान 10-15 पटक बेलुका 10-15 पटक घुमाउनुहोस्। र घुमाइसकेपछि त्यो तयारी हुन्छ र तयारी भएको जुन सिउडोमोनास 1 लिटरमा 20 लिटर पानी हालेर, सुन्दै हुनुहुन्छ नि, बुझ्दै हुनुहुन्छ नि, जुन हामीले ड्रममा तयार गर्छौँ 3 दिनमा तयार भएको त्यो सिउडोमोनास जुन हामीले सक्खर हालेर तयार गरेको सिउडोमोनास, त्यहाँबाट 1 लिटर लिनुहोस् र 20 लिटर पानी हालेर प्रत्येक बोटमा आधा लिटर हाल्नुहोस्, प्रत्येक बोटमा, जसले गर्दाखेरि फ्युजारियम विल्ट, ब्याक्टेरिया विल्ट जस्ता विभिन्न ओइलाउने रोगहरूलाई नियन्त्रण गर्ने गर्दछ र तपाईँ ढुक्कले बस्न सक्नुहुन्छ। यदि त्यो गर्नु भएन भने के हुन्छ त भन्दाखेरि अघि भनिसकेँ मैले, बिरुवा पूर्ण रूपमा ओइलाउँछ। आज हेऱ्यो 5-7 बोट, भोलि हेऱ्यो 8-10 बोट, पर्सि हेऱ्यो 10-20 बोट, यसरी दिनानुदिन यो झरीले ओइलाउँदै जान्छ र ओइलाउँदै गएपछि चिन्ता हुन्छ, निराश हुन्छ र हामीलाई खेतीदेखि दिक्क वाक्क लाग्छ, प्रतिफल टाइममा लिन सक्दैन। त्यस कारणले यत्रो मेहनत त्याग तपस्या खेर जान्छ। त्यसैले यो काम मेरो अनुरोध छ हजुरहरूले गर्नुहोला।
अब झरी लाग्दैछ, अब झरी बढ्दै दिनानुदिन बढ्दै जान्छ। दिनानुदिन झरी बढ्दै गरेको अवस्थामा के हुन्छ, झरी बढ्दै गरेको अवस्थामा ओइलाउने रोग पनि बढ्दै जान्छ, ओइलाउने क्रिया पनि बढ्दै जान्छ। त्यसैले अनिवार्य रूपमा यो काम गर्नुहोला। र त्यो सँगसँगै अब सम्भव छ भने जीवामृत पनि प्रयोग गर्नुहोस्। अब जीवामृत बनाउन जान्नु भएको छैन, जीवामृत प्रयोग गर्नुहोस्। अब जीवामृत भएन भने नि अवश्य अवश्य हजुरहरूले सिउडोमोनास चाहिँ प्रयोग गर्नुहोस्। एनी how जसले खुर्सानी खेती गर्नुभएको छ, चाहे पहाडमा, तराईमा, हिमालमा जहाँ जहाँ गर्नुभएको छ, जसले गर्नुभएको छ, जसले यो भिडियो हेर्नु भएको छ, उहाँहरू आफूले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अरू साथीहरूलाई पनि जानकारी गराउनु होला, किनभने जसले गर्नुभएको छ त्यो चाहिँ अनिवार्य रूपमा यदि त्यो गर्नु भएन भने तपाईँहरूले पक्कै पनि भोलि क्षति बेहोर्नुहुन्छ। क्षति बेहोरेपछि खेतीदेखि नै हेरासमेन्ट हुन्छ, दिक्क लाग्छ। त्यसैले यति काम चाहिँ गर्नु होला, मेरो अनुरोध छ। सिउडोमोनास चाहिँ घरमै बनाउनु। अब एकचोटि 1 लिटर किनेर ल्याउँदाखेरि 1800 2000 रुपियाँ लाग्छ भने तपाईँलाई फेरि पटक पटक किन्दाखेरि त्यो पैसा हुँदैन किसानसँग। त्यसैले 1 लिटर लिएर आउनुहोस् जम्मा। अब नजिकै छ भने अथवा कोही तपाईँको आफन्तहरू छ भने भन्नु होला, मलाई कमेन्ट गर्नु अनि मसँग कुरा गर्नु र आफन्तहरूलाई पठाउनु होला, म फल्नाले पठाएको यसरी भन्नु, म दिएर पठाउँछु अहिलेको लागि। नभए तपाईँको नजिकै बजारमा पाइन्छ भने त्यहीँबाट किन्न सक्नुहुन्छ। जहाँनिर फेरि जैविक पाउनु पऱ्यो नि, सिउडोमोनास है, मैले भनेको सिउडोमोनास। तपाईँहरूको फेरि ओइलाउने सुरु भइसकेको छ भने त्यसलाई फेरि अर्कै विधि छ एउटा। तर ओइलाउनुभन्दा अगाडि नै, ओइलाइसकेपछि त फेरि सिउडोमोनासले काम नगर्न सक्छ, किनकि त्यो जराबाट बिरुवासम्म पुगिसकेको हुन्छ, हामीले रोकथाम गर्नै गाह्रो हुन्छ। तर अब झरी सुरु हुँदैछ, त्यो झरी सुरु हुनुभन्दा पहिला नै हामीले जसले कौशी खेती गर्नुभएको छ उहाँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ जैविक ढुसीनाशक हो, हामीलाई खासै असर गर्दैन। जैविक ढुसीनाशक सिउडोमोनास, जसले चाहिँ बिरुवाहरूलाई धेरै फाइदा गर्छ। त्यसैले तपाईँहरूले अनिवार्य रूपमा सिउडोमोनासको उपयोग गर्नुहोस्, ओइलाउने रोगबाट ढुक्क भएर बिरुवा बचाउनुहोस्। अब मैले भनिहालेँ, वर्षा मौसम सुरु हुँदैछ, यहाँ त पानी पर्दैछ, पानी परिरहेछ, तर यहाँ मैले अस्ति नै गरेको छु। अब एकचोटि फेरि म पनि झोलमलसँगै फेरि उपयोग गर्छु। अब अझै त्योभन्दा पहिला म त सञ्जीवनी झोल प्रयोग गर्छु, स्प्रे गर्छु भनेको छु, गर्न भ्याएको छैन, स्प्रे गर्छु। अझ एकचोटि यहाँ निमको तेल हालेर सञ्जीवनी झोलमल एकचोटि स्प्रे गर्छु। त्यस पछाडि पानी भिजाउँछु तल पुरै ड्रिपको माध्यमबाट, र प्रत्येक बोटमा मिनिमम 500 ml चाहिँ सिउडोमोनाससँगै जीवामृत मिसाएर उपयोग गर्छु, जसले गर्दा ओइलाउने रोग चाहिँ के हुन्छ, नियन्त्रण हुन्छ र हामीले राम्रो उत्पादन गर्न सक्छौँ। र मैले जे कुरा गरिरहेको छु, जानिरहेको छु, जानेको कुरा हजुरहरूलाई मैले सेयर गरिरहेको छु। हजुरहरूले पनि चिन्तन मनन गरेर आफ्नो बालीलाई निरोगी स्वस्थ रहेर ओइलाउनबाट बचाउनको लागि अनिवार्य रूपमा सिउडोमोनासको उपयोग गरौँ। यो चाहिँ अरू कसैले भन्दैन है। अरू एग्रोभेटहरू जसले रासायनिक विषादी बेच्न चाहन्छन् अथवा बेचिरहेका हुन्छन्, उहाँहरूलाई चाहिँ रासायनिक बेच्न नै रमाइलो लाग्छ, काम गरोस् नगरोस् मतलब भएन। तर के गर्छन्, ए यो लग्नु यो लग्नु भन्छ नि, एकैचोटि 4-5 हजारको विषादी दियो पठायो, काम गरेको गर्छ। ल्याएपछि तपाईँले हाल्नुहुन्छ, हालेपछि सिद्धिन्छ, त्यो सिद्धिएर जान्छ। नगरे के हो, तपाईँले हाल्ने तरिका जान्नु भएन होला, बिहान हाल्नु पर्थ्यो, बेलुका हाल्नु पर्थ्यो, पानी परेको बेला हाल्नु भयो होला, विभिन्न कुराहरू आउँछ। त्योभन्दा अगाडि नै हामीले कम खर्चमा, मैले भनिहालेँ, कम खर्चमा यदि ओइलाउने रोगबाट बचाउने हो भने बेस्ट, सुपर बेस्ट विधि भनेको सिउडोमोनासको उपयोग। र झरी हुनुभन्दा अगाडि नै, अहिले यो छिटोफुटो सानोतिनो झरीले त केही असर गर्दैन, सानो सानो झरी यो 1-2 घन्टाको झरीले, तर अब लगातार लामो 2-3 दिन अथवा पटक पटक 3-4 घन्टा 5 घन्टा फेरि 3-4 घन्टा अब झरी नै झरी भइराख्ने, त्यो बेलामा चाहिँ तिनीहरूलाई अनुकूल वातावरण हुन्छ र नियन्त्रण के हामीलाई हाम्रो बिरुवालाई आक्रमण गर्छ र हामीले रोकथाम गर्नै सक्दैनौँ। त्यसैले अगाडि नै रोग लाग्नुभन्दा अगाडि नै रोकथामको उपाय अपनाउनु भयो भने क्षति हुनबाट हामी बच्न सक्छौँ, हाम्रो बिरुवालाई हामी बचाउन सक्छौँ र ढुक्क भएर हाम्रो उत्पादन बढ्न सक्छ, हामी ढुक्कले बस्न सक्छौँ। लागेपछि लाग्यो, अब त्यस पछाडि एग्रोभेट धाउनुभन्दा अरूको विकल्प केही छैन।
एग्रोभेट झन् खुसी हुन्छन्, ए भयो ल, के भयो ल, फोटो देखाउनुहोस्, यो देखाउनुहोस्, यसरी गर्नुहोस्, यो हाल्नुहोस्, हाल्नै पऱ्यो, बिरुवा ओइलाएकै छ, बिग्रे। कौशी खेतीमा पनि त्यही हो है साथी हो। जसले कौशी खेती गर्नुभएको छ, पानी बढी भयो भने सिउडोमोनास चाहिँ मैले खुर्सानीलाई मात्रै भनेको छुइनँ कि जति पनि तपाईँहरूले बिरुवा लगाउनु भएको छ सबै बिरुवा उपयोग गर्न सक्नुहुन्छ, चाहे खुर्सानी, काँक्रो, घिरौला, लौका, भ्यान्टा, टमाटर, जेसुकै बिरुवा होस्, जुनसुकै प्रजातिको बिरुवा होस्, सबै बिरुवालाई हामीले उपयोग गर्न सक्छौँ। त्यसले के गर्छ त भन्दाखेरि ढुसीहरूलाई नियन्त्रण गर्छ, ड्याम्पिङ अफ भन्छ, डाँठ कुहिनेलाई पनि नियन्त्रण गर्छ, जरा कुहिनेहरूलाई नियन्त्रण गर्छ, जरा मजबुत बनाउँछ, जरालाई राम्रो वातावरण राम्रो वातावरण सिर्जना गरिदिन्छ, जसले गर्दाखेरि बिरुवा हुर्कन बढ्न मद्दत गर्छ र माटोजन्य रोग जुन आउने रोगहरूलाई पनि यसले नियन्त्रण गर्छ। त्यसैले अनिवार्य रूपमा, अपरिहार्य रूपमा हामीले सिउडोमोनासको उपयोग गरौँ। अब यसमा मलाई पाउने त केही होइन, मैले कम्पनीको ठेक्का लिएको चाहिँ होइन है, फेरि साथीहरूले फेरि कम्पनी यताउता, तर त्यो होइन कि हामी किसानहरूले कम लागतमा आफ्नो बाली, बुझ्नुभयो नि, हामी किसानहरूले कम लागतमा आफ्नो बाली विभिन्न माटोजन्य रोगबाट नियन्त्रण हुन्छ भने, ओइलाउने रोगबाट नियन्त्रण हुन्छ भने किन उपयोग नगर्ने त भन्ने सवाल आउँछ। त्यसैले सिउडोमोनासको उपयोग गरौँ, ओइलाउने रोगलाई भगाउँ। अब झरी लागेकै छ, अवश्य लाग्छ फेरि ओइलाउने रोग, झरी अलि बढी हुने बित्तिकै त्योभन्दा अगाडि नै तपाईँले एकपटक मैले भने पर बोट 250 देखि 500 ml प्रयोग गर्नुभयो भने त्यसले राम्रो काम गर्छ र हाम्रो बिरुवाहरू ओइलाउनबाट जोगिन्छ, जोगाउन सकिन्छ र हाम्रो उत्पादन हामीले राम्रो उत्पादन गर्न सक्छौँ। त्यसैले मैले फेरि पनि विनम्रपूर्वक आग्रह गरेँ, जसले जहाँ जहाँबाट भिडियो हेर्नु भएको छ उहाँहरूले अवश्य रूपमा जैविक रूपमा सिउडोमोनासको उपयोग गरौँ। यदि गर्नु भएन भने के हुन्छ, पुरै ओइलाएर दिनानुदिन बाली ओइलाएर बिरुवा ओइलाएर खतम हुन्छ, नष्ट हुन्छ र हामीलाई क्षति पुग्न जान्छ। मैले यही जानकारी गराउनलाई यो छोटो भिडियो म जानेको कुरा हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरू कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया दिनुहोला भन्दै मैले यो छोटो मेरो भिडियो यहीँ समाप्त गरेँ। हस्, धन्यवाद। जय देश, जय किसान, जय नेपाल।